मञ्जरी माथिको यातना कविता अन्याय विरुद्धको एउटा मार्मिक करुण क्रन्दन हो। यो मञ्जरीको कथा हो, एक महिला जो बोक्सीको झुटो आरोपमा फसाइन्छन्। कवि रेणुका भट्टराईले आफ्नो कविता मार्फत यस्ता आरोपहरूको क्रूर वास्तविकतालाई उजागर गर्छिन्। भट्टराईका शब्दहरू समाजको एउटा गहिरो समस्यालाई प्रतिबिम्बित गर्ने ऐना हुन्। कविताको शीर्षक नै मञ्जरी माथिको यातना घटनाको दुखान्तको लागि पृष्ठभूमि तयार गर्छ। यसले तुरुन्तै पाठकको ध्यान खिच्छ। हामीलाई एउटा यस्तो संसारमा लगिन्छ जहाँ अन्धविश्वासले राज गर्छ। भट्टराई आरोपितमाथि गरिने कठोर शारीरिक र मानसिक पीडाबाट टाढा भाग्दैनन्। यति संवेदनशील र प्राय वर्जित विषयमा केन्द्रित हुने भट्टराईको छनौट प्रशंसनीय छ। यसले एक लेखकको रूपमा रेणुका भट्टराईको साहस र सामाजिक न्याय प्रतिको प्रतिबद्धताको बारेमा धेरै कुरा बताउँछ। आफ्नो काम मार्फत उनी पाठकहरूलाई आफ्नै समुदायभित्र रहेका असहज सत्यताहरूको सामना गर्न चुनौती दिन्छन्। मञ्जरी माथिको यातनाको यो अन्वेषणले कविताका विषयवस्तु, यसको भावनात्मक प्रभाव र यसलाई यति सान्दर्भिक बनाउने सामाजिक सन्दर्भमा खोजी गर्नेछ। यसले रेणुका भट्टराईको जीवन र कार्यलाई पनि हेर्नेछ, एक लेखक जसले सत्तालाई सत्य बोल्ने हिम्मत गरे। कविताको केन्द्रीय पात्र मञ्जरी केवल नाम मात्र होइन, उनी त्यस्तै नियति भोगेका अनगिन्ती महिलाहरूको प्रतीक हुन्। डर र अज्ञानताको आधारमा बोक्सीको आरोप लगाएको मञ्जरी आफ्नो समुदायको सामूहिक क्रूरताको शिकार बन्छिन्। कविताले उनीमाथि भएको शारीरिक र मानसिक यातनाको स्पष्ट रूपमा वर्णन गर्दछ। हामी उनलाई जलाउने आगो देख्छौँ, तातो फलामले उनको छालालाई डामेको पोल्ने पीडा महसुस गर्छौँ र उनको दयाको लागि हृदय विदारक आवाज सुन्छौँ। दृश्य स्पष्ट, विचलित पार्ने र बेवास्ता गर्न नसक्ने खालको छ। मञ्जरीको कथा तथापि केवल शारीरिक पीडाको बारेमा मात्र होइन, यो उनको आत्माको पूर्ण विनाशको बारेमा हो। उनी आफ्नो समुदायबाट बहिष्कृत छिन्, आफूले पहिले परिवार र साथी भनेकाहरूले त्यागेका छन्। भट्टराईले यो एक्लोपन र निराशाको भावनालाई उत्कृष्ट रूपमा व्यक्त गर्छिन्, पाठकलाई गहिरो बेचैनीको भावनाका साथ छोड्छिन्। कविताले हामीलाई अन्धविश्वासको परिणाम र व्यक्तिहरू कसरी भयानक कार्यहरूमा संलग्न हुन सक्छन् भन्ने कुराको सामना गर्न बाध्य पार्छ। मञ्जरीको पीडा सामान्य देखिने समुदायहरू भित्र रहन सक्ने क्रूरतालाई प्रतिबिम्बित गर्ने ऐना बन्छ। कविताको केन्द्रीय पात्र मञ्जरी केवल नाम मात्र होइन, उनी त्यस्तै नियति भोगेका अनगिन्ती महिलाहरूको प्रतीक हुन्। डर र अज्ञानताको आधारमा बोक्सीको आरोप लगाएको मञ्जरी आफ्नो समुदायको सामूहिक क्रूरताको शिकार बन्छिन्। कविताले उनीमाथि भएको शारीरिक र मानसिक यातनाको स्पष्ट रूपमा वर्णन गर्दछ। हामी उनलाई जलाउने आगो देख्छौँ, तातो फलामले उनको छालालाई डामेको पोल्ने पीडा महसुस गर्छौँ र उनको दयाको लागि हृदय विदारक आवाज सुन्छौँ। दृश्य स्पष्ट, विचलित पार्ने र बेवास्ता गर्न नसक्ने खालको छ। मञ्जरीको कथा तथापि केवल शारीरिक पीडाको बारेमा मात्र होइन, यो उनको आत्माको पूर्ण विनाशको बारेमा हो। उनी आफ्नो समुदायबाट बहिष्कृत छिन्, आफूले पहिले परिवार र साथी भनेकाहरूले त्यागेका छन्। भट्टराईले यो एक्लोपन र निराशाको भावनालाई उत्कृष्ट रूपमा व्यक्त गर्छिन्, पाठकलाई गहिरो बेचैनीको भावनाका साथ आफ्नै पूर्वाग्रह र पक्षपात जाँच्न चुनौती दिन्छन्। खण्ड 4, पीडाका प्रतिज्ञाहरू। मञ्जरी माथिको यातनाको भावनात्मक प्रभाव निर्विवाद छ।
भट्टराईका शब्दहरू काँचका टुक्राहरू जस्तै हुन्, पाठकको चेतनालाई छेड्ने र बेचैनीको अवशेष छोड्ने। कविताले निष्क्रिय पठनको लागि अनुमति दिँदैन, यसले भावनात्मक प्रतिक्रियाको माग गर्छ। हामीलाई क्रूरताको लागि हाम्रो आफ्नै क्षमता, अन्यायमा संलग्न हुने हाम्रो सम्भावनाको सामना गर्न बाध्य पारिन्छ। कविताको भावनात्मक शक्ति व्यक्तिगतलाई विश्वव्यापी बनाउने क्षमतामा निहित छ। मञ्जरीको कथा यद्यपि उनको समय र स्थानको लागि विशिष्ट भए पनि संस्कृति र इतिहासभरि महिला विरुद्धको उत्पीडन र हिंसाका अनगिन्ती अन्य कथाहरूसँग मेल खान्छ। कविताको स्थायी शक्ति यसको पाठकहरूबाट एक आन्तरिक प्रतिक्रिया जगाउने क्षमताबाट उत्पन्न हुन्छ। यो केवल कथा मात्र होइन, यो एउटा अनुभव हो जुन अन्तिम शब्दहरू पढिसके पछि पनि पाठकसँग लामो समयसम्म रहन्छ। खण्ड 5, रेणुका भट्टराई, एक साहित्यिक योद्धा। मञ्जरी माथिको यातनाको महत्व बुझ्नको लागि यसलाई लेख्ने महिला को हुन् भनेर बुझ्नु आवश्यक छ। रेणुका भट्टराई केवल एक कवि मात्र होइनन्, उनी एक सामाजिक कार्यकर्ता, एक नारीवादी र सीमान्तकृतहरूको आवाज हुन्। 1969 नेपालमा जन्मिएकी भट्टराईको पालन पोषणले उनलाई नेपाली समाजलाई ग्रस्त पार्ने असमानता र अन्यायहरूको बारेमा जानकारी दियो। उनको साहित्यिक यात्रा चाँडै सुरु भयो र उनले परिवर्तनको लागि एक शक्तिशाली आवाजको रूपमा आफूलाई स्थापित गरे। उनका रचनाहरू प्राय तिनीहरूको सरलता र प्रत्यक्षताद्वारा चित्रित लैङ्गिक भेदभावदेखि गरिबी र जात आधारित उत्पीडनसम्मका सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्छन्। मञ्जरी माथिको यातना उनको कविता संग्रह मञ्जरीको भाग समाजको सबैभन्दा अन्त्यारो कुनाहरूमा प्रकाश पार्ने उनको प्रतिबद्धताको प्रमाण हो। भट्टराईको सक्रियता उनको लेखन भन्दा बाहिर फैलिएको छ। उनी महिला अधिकारको लागि एक मुखर वक्ता हुन् र घरेलु हिंसा, दाइजो मृत्यु र महिलाको शोषण जस्ता मुद्दाहरूको बारेमा जागरुकता बढाउन अथक प्रयास गरेकी छिन्। खण्ड 6, अन्धविश्वासको कालो छाया। महिलाहरूलाई बोक्सीको आरोप लगाउने प्रथा नेपालको लागि मात्र होइन, यो विश्वव्यापी घटना हो, प्राय पितृसत्ता, गरिबी र शिक्षाको अभावको विषाक्त मिश्रणमा आधारित। यद्यपि नेपालमा यस अभ्यासको विशेष रूपमा विनाशकारी प्रभाव छ। बोक्सी विद्यामा विश्वास नेपाली समाजमा गहिरो रूपमा गाडिएको छ, विशेष गरी ग्रामीण क्षेत्रहरूमा। प्राय शिक्षा र स्वास्थ्य सेवाको अभावले बढावा दिने यो विश्वासको आरोपितका लागि घातक परिणाम हुन सक्छ। बोक्सीको रूपमा ब्रान्ड गरिएका महिलाहरूले बहिष्कार, हिंसा र मृत्युको सामना गर्छन्। तिनीहरूलाई प्राय आधारभूत मानव अधिकारबाट वञ्चित गरिन्छ, न्यायबाट वञ्चित गरिन्छ र पहिले नै निन्दा गरिसकेको प्रणालीमा आफ्नो लागि बाँच्न छोडिन्छ। नेपालले यस मुद्दालाई सम्बोधन गर्न केही प्रगति गरेको छ। कानून बनाउने र जागरुकता अभियानहरू सुरु गर्ने धेरै काम गर्न बाँकी छ। यस समस्याको गहिरो जरा गाडिएको प्रकृतिको लागि शिक्षा, कानुनी सुधार र सामाजिक दृष्टिकोणमा आधारभूत परिवर्तन सहित बहुआयामिक दृष्टिकोण चाहिन्छ। खण्ड 7, परिवर्तनको लागि आह्वान। मञ्जरी माथिको यातना केवल कविता मात्र होइन, यो कार्यको लागि आह्वान हो। यो समानुभूतिको लागि, बुझ्नको लागि र यस्ता अन्याय हुन दिने संरचनाहरूलाई भत्काउने प्रतिबद्धताको लागि निवेदन हो। कविताले हामीलाई आफ्नै पूर्वाग्रह र पक्षपातको सामना गर्न चुनौती दिन्छ। यसले हामीलाई हामीलाई सिकाएका कथाहरूमाथि प्रश्न गर्न, यथास्थितिलाई चुनौती दिन र आफ्नो लागि उभिन नसक्नेहरूको लागि उभिन आग्रह गर्छ। बोक्सीको आरोप लागेका महिलाहरूसहित महिला विरुद्धको हिंसा अन्त्य गर्न सामूहिक प्रयास आवश्यक छ। यसले हामीलाई आफूलाई शिक्षित गर्न, विभेदकारी अभ्यासहरूलाई चुनौती दिन र महिलाहरूलाई सशक्त बनाउन र लैङ्गिक समानतालाई बढावा दिन काम गर्ने संस्थाहरूलाई समर्थन गर्न माग गर्छ। मौनता भनेको सहभागिता हो। हामी सबै समाधानको हिस्सा बन्नुपर्छ, अन्याय विरुद्ध आफ्नो आवाज उठाउनुपर्छ र मञ्जरी जस्ता दुखान्तहरू इतिहासको किताबहरूमा सीमित हुने भविष्यको लागि काम गर्नुपर्छ। रेणुका भट्टराईले अन्ध्यारो र असहज सत्यमा प्रकाश पारेकी छिन्। अब उनका शब्दहरू व्यर्थ नहुने कुरा सुनिश्चित गर्नु हाम्रो जिम्मेवारी हो।